कार्यक्रमलाई आफ्ना केही कुराहरूसहित आजको कार्यक्रमलाई बिट मारिदिनु हुन म कार्यक्रमका सभापति तराई साहित्य प्रतिष्ठानका अध्यक्ष रामेश्वर श्रेष्ठ सरलाई हार्दिक अनुरोध गर्दै म चाहिँ यहाँहरूबाट बिदा पर्न चाहन्छु। आगामी कार्यक्रममा फेरि हाम्रो भेटघाट हुनेछ। हस्,
कार्यक्रमका लागि शोभा बढाइदिन उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण विद्यार्थी भाइ नभनौँ, अब बहिनीहरू नै भन्नु पर्यो है, बहिनीहरू, साथै साहित्यप्रेमी मित्रहरू, तरेली साहित्य प्रतिष्ठानका सदस्य साथीहरू, सल्लाहकार मित्र सम्पूर्णमा मेरो हार्दिक नमन छ।
बहिनीहरू
लामो कुरो अब नभनौँ है। हामीले यो वार्षिक के अरे मासिक रूपमा कार्यक्रम गरिरहेको कुरो सबैलाई थाहा भएकै हो र यही नै हामीले लगातार अहिले चाहिँ लगातार जस्तै यही भाग्योदयमै गरिरहेका छौँ। र एउटा कुरा भाइ बहिनीहरूलाई बहिनीहरूलाई सुनाउँछु। मेन कुरो के छ भनेदेखि हामीले अघि कान्छा सरले भनेको गाली जस्तो लाग्यो मलाई, त्यसरी त अलिकति नरम भाषा प्रयोग गरौँ कान्छा सर, चित्त दुखाउँछ फेरि।
ठिकै
कान्छा सर त त्यसरी भन्नुहुन्छ है, फेरि अलिकति खरो खरो बोल्नुहुन्छ है, त्यो खरोलाई चाहिँ पचाउने अलिकति हुनुपर्छ है।
त्यही भएर पो माया गर्दै कान्छो।
त्यही भएर मैले चाहिँ के भन्न लागेको भनेदेखि तपाईँ भाइ बहिनीहरू, अहिले भाइ नभए पनि म भाइ बहिनीहरू भन्छु, तपाईँ भाइ बहिनीहरू नभएदेखि हाम्रो कार्यक्रम चलाउन गाह्रो हुन्छ है। त्यसैले कान्छा सरले त्यसो भन्दाखेरि मलाई चाहिँ अलिकति नरम भाषामा बोलेको भए हुन्थ्यो जस्तो लागेको है।
त्यसरी चित्त हुन्छ सर।
अब कुरा कहाँनिर आयो भनेदेखि हामीले फेरि पनि एकपल्ट उहाँहरूलाई शुभकामना र बधाई दिउँ, किनभनेदेखि यो आजको यो खाजा चाहिँ उहाँहरूले खुवाउनु भएको हो, उहाँहरू खुवाउनु भयो है। र यसरी हामी सदस्यहरू मात्र नभइकन अन्य व्यक्तिहरूले पनि यो कार्यक्रममा मासिक रूपमा हामी गर्ने कार्यक्रममा आफ्नो जन्मदिन पर्छ भने हाम्रा उपाध्यक्ष र राजेन्द्र सर चाहिँ जानुभयो, उहाँहरू पनि भएको भए उहाँले पनि सुन्नुहुन्थ्यो है। तपाईँहरूले पनि आफ्नो जन्मदिनमा यस्तो कार्यक्रम गरेर अलिकति यस्तो प्रसादको रूपमा लिनलाई हामी अनुरोध चाहना हुन्छ छ भनेदेखि हामी अनुरोध गर्छौँ।
एकदम।
अहिलेको समय कस्तो आइरहेको छ भनेदेखि अन्त अन्त पनि यस्तो साहित्यिक कार्यक्रम गर्दाखेरि जन्मदिन मात्र होइन, श्राद्धको दिन पनि त्यस्तो किसिमबाट गर्ने आइरहेको छ, चलनमा आइरहेको छ। त्यो नै श्राद्ध हो भन्ने किसिमबाट हामी श्राद्ध यसरी गर्छौँ भन्ने किसिमबाट पनि आइरहेको छ। किनभनेदेखि श्राद्ध श्रद्धा राखेर गर्ने नै श्राद्ध हो होइन। हामीले दिवङ्गत भएका होइन हाम्रा पुर्खाहरू, हाम्रा कुनै व्यक्तिहरूको सम्झना स्वरूप उहाँहरूलाई हामीले श्रद्धा राख्नु नै श्राद्ध हो। त्यस कारणले गर्दा यो अन्त अन्त पनि जन्मदिनको साथसाथै अन्य श्राद्धका कुराहरूमा पनि गर्ने गरिएको छ। त्यसैले हामी पनि एउटा सिस्टम पनि बसाल्दै जाउँ भनेर मैले अनुरोध गरेँ। अब अघि भर्खरै मैले भाइ बहिनीहरू नभइकन हाम्रो यो भोलि यो कार्यक्रम यसरी चलाउन हामीले कठिन हुन्छ भन्ने कुरो भने, त्यस कारणले गर्दा हामीले पहिल्यैदेखि नै एउटा उद्देश्य के राखेका थियौँ भन्दाखेरि स्कुल स्कुलमा तपाईँहरूलाई हाम्रो तरेलीको एउटा उपकमिटी जस्तो बनाएर तपाईँहरू बसेर एउटा उपकमिटी बनाउने अनि त्यहाँबाट तपाईँको स्कुलका साहित्यप्रति रुचि राख्ने विद्यार्थी भाइ बहिनीहरूलाई, दिदी दाईहरूलाई तपाईँहरूले चाहिँ यहाँ भेला गराउने, आफ्नो वाचन गर्न लगाउने, सम्पर्क बढाउने गर्ने काम गर्छौँ। हामी विभिन्न स्कुलमा यो काम गर्दै जान्छौँ। अब आज मैना मिस यहाँ आइपुग्नु भएन, मैले भनेको थिएँ अस्ति हिजो छाडेर अस्ति नै हो कि के, हामी आएर मैले यहाँ मैना मिसलाई पनि भेटेर गएको थिएँ, भनेको पनि थिएँ। अब तपाईँको संयोजकत्वमा स्कुलमा चाहिँ यो गर्ने हामीले पहिल्यैदेखि भन्दै आएको, अब चाहिँ गर्ने है भनौँ, नत्र आजै गर्ने विचार थियो मेरो है। तपाईँहरू अब रेडी हुनुहोस् र अर्को कार्यक्रम हामीले तपाईँहरूको साथमा, तपाईँहरूको साथ लिएर, तपाईँहरूको सहयोग लिएर यो कार्यक्रम हामी गर्छौँ। तपाईँहरूले अब हामीलाई ढकेल्ने अथवा भनौँ न यो संस्थालाई अगाडि बढाउने काम अब तपाईँहरूको जिम्मामा आउँदैछ।
अब मैना मिसलाई संयोजक बनाउँछौँ हामी है। उहाँ संयोजक भएर यो स्कुलको लागि उहाँ संयोजक, उहाँले भाइ पनि चाहिन्छ बहिनी पनि चाहिन्छ, अहिले त बहिनीहरू मात्र छ है, भाइ पनि एकजना एकजना न एकजना चाहिन्छ। अब कतिजनाको बनाउने होला, अब मैना मिस आएपछि म पनि उहाँसित कुरा गर्छु, अस्ति पनि कुरा गरेको थिएँ, तपाईँहरूले त्यो गर्नुहोला है। अब यही कुरो यो मैले यहाँ भनिरहँदाखेरि अब दुईटा अर्को स्कुलका हाम्रा शिक्षक मित्रहरू हुनुहुन्छ यहीँ नै, जीबी सर छेरेङ हिल स्कुलको टिचर हुनुहुन्छ सर, मुकुन्द सर हाम्रो बजरङ्गी स्कुलको सहायक प्रिन्सिपल हुनुहुन्छ। उहाँहरूले यो कुरो मनन गर्नुभयो मैले यो तपाईँहरूलाई भनिरहँदाखेरि है। त्यसैले उहाँहरूलाई यसरी मैले सम्झाइरहनु पर्दैन, यो छोटो कुरामा नै उहाँहरू दुवैले मनले लिइसक्नु भएको मैले अनुभव गरेको छु। के हो मुकुन्द सर, जीबी सर, होइन? हो, यो किसिमबाट हामी गर्छौँ, अगाडि बढ्छौँ र यो चाहिँ तुरुन्तै हामी त्यो उप कमिटी, तरेली उपकमिटी भनेर प्रत्येक विद्यालयमा गर्छौँ। र यसलाई अगाडि अझ कसरी लाने विचार छ त भन्दाखेरि तपाईँहरूको माध्यमबाट है भित्ते पत्रिका जस्तो एउटा एउटा निकाल्ने पनि, जस्तो यहाँ वाचन गरिएको नै किन नहोस्, होइन भरत सर, यहाँ वाचन गरिएका नै किन नहोस्, अरू अन्य किन नहोस्, अनि विद्यार्थीको मात्र पुगेन भनेदेखि शिक्षकहरूको पनि लिने, सरहरूको मिसहरूको पनि लिने, तपाईँहरू पनि हामीलाई त्यो रचनाहरू दिनुहोस्, हामी निकाल्दैछौँ भनेर उहाँहरूको पनि सहयोग लिने। र बुझ्यो नि, हो, यस प्रकारबाट हामी अगाडि बढ्नेछौँ। यो भयो। र अघि भास्कर भाइले चाहिँ कविता आज वाचन गर्नुभयो है, कहिल्यै पनि कविता सुनाउनु भएको छैन उहाँले, आज प्रथमपटक सुनाउँदै हुनुहुन्छ। उहाँले चाहिँ त्यो उहाँको स्ट्याटसमा चाहिँ कविता वाचन गरेको राख्नुभयो, हेरेँ है, यसो हेर्दाखेरि कविता त राम्रो राम्रो आयो त भन्ने लाग्यो मलाई चाहिँ के।
फेसबुक।
अनि मैले उहाँलाई पनि अनुरोध गरेँ, यो भनेको जति हामी जुन वातावरणमा घुलमिल हुँदै गयौँ त्यो आफसे आफ बिस्तारै बिस्तारै आउँछ। त्यसैले उहाँले पनि यहाँबाट हाम्रै तरेलीमा पटक पटक आइरहनु भएको छ, उहाँले हामीलाई सहयोग गरिरहनु भएको छ, यसरी यो सञ्चार माध्यमको मार्फत पनि प्रचार प्रसार गरिरहनु भएको छ होइन। योभन्दा अगाडिको हाम्रो वार्षिकोत्सव मनाउँदाखेरि 3.5 घन्टाको कार्यक्रम उहाँले चाहिँ रेकर्ड गर्नुभयो। समरा गार्डनमा 3.5 घन्टाको कार्यक्रम थियो। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति आउनुभएको थियो। यसरी उहाँले पनि सहयोग गरिरहनु भयो। कविता चाहिँ सुनाउनु भएको थिएन कहिले पनि, र कविता त्यसले लेख्ला भन्ने मैले चाहिँ तुरुन्तै सोचेको थिइनँ, तर उहाँले चाहिँ लेख्नुभयो, साह्रै मिठो कविता सुनाउनु भयो। अझ राम्रा राम्रा कविताहरू उहाँबाट आउने हामी आशा गरौँ र यसरी अगाडि बढ्ने क्रम हाम्रो निरन्तर चलिरहन्छ। के मैले सुनाउनु पर्छ? मैले सुनाउनु पर्छ?
सुनाउनुहोस्, त्यत्रो अगाडि नसुनाउनु, सुन्नु।
ठिक छ। यसमाथि हाम्रा नव मित्र दिवाकर सर, दिवाकर काफ्लेजीको छन्दको कविता पनि हामीले सुन्यौँ, तोटक छन्दको है। कतै कतै छन्द भङ्ग भएको उहाँ आफैले पनि हामीलाई चाहिँ भन्नुभएको छ। हाम्रो भरत सरले राम्रै थाहा पाइसक्नुभयो। एक ठाउँ मात्र हो कि दुई तिन ठाउँमा छ भरत सर?
कटकटे
यो
एक ठाउँ थियो, मैले के अरे पनि यहाँ
प्रयास गर्छु है। मैले लेख्दा लेख्दै आफूलाई चाहिँ मिलेको जस्तो लाग्छ, फेरि दोहोरे अघि उहाँले भन्नुभयो नि दोहोरे तेरै गरिरहने हो आफ्नै चित्त नबुझेसम्म भनेर भन्नुभयो नि। हो, म त्यो गर्छु, म पनि त्यो गर्छु। मैले त्यो गर्ने भएकोले उहाँले यो सल्लाह दिएँ। मैले त्यो गर्दै गर्दै गरेको फेरि हेर्छु त लास्टमा त कहाँ मिल्दै नमिलेको हुँदो रहेछ, आफूलाई चाहिँ सबै ठिक भइसक्यो भन्ने लाग्छ, फेरि फेरि हेर्दाखेरि त त्यो आउँदो रहेछ। त्यस कारण मलाई पनि त्यो कतै कतै स्वरमा एक दुई ठाउँ अब यसरी नै हो। अब अन्तिममा